उकालो हिँडेको निकै छौँ हामी सबैजना, त्यहाँबाट पुग्न लाग्यौँ।
बाघ, मृग सबै पाइन्छ हाम्रोतिर चाहिँ।
कस्तो शीतल हावा चलिरहेछ अहिले। लु त जा। आज के के छ भने चाहिँ यहाँनिर सिन्कीको अचार।
यो चाहिँ प्योर दुध है।
कस्तो दामी देखेको नि हाम्रो गाउँठाउँ पनि। यहाँनिर चाहिँ फोटो खिच्ने कामहरू भइरहेको छ होइन। Hello everyone, welcome once again to channel. सबैजनालाई स्वागत छ। अनि आज चाहिँ नयाँ दिन अनि नयाँ भ्लग लिएर आइसकेको छु यहाँहरूमाझ। अनि आज चाहिँ हामी जाँदैछौँ हाम्रो गाउँदेखि अलि माथि थामडाँडा भन्ने ठाउँमा। अनि त्यहाँ चाहिँ हामी सबैजना घुम्न गइरहेको छौँ। अनि म चाहिँ आधी बाटोमा आइपुगेर मात्रै भिडियो स्टार्ट गरिरहेको छु। अनि हामी चाहिँ घुम्न गइरहेको छौँ। अनि हामी धेरैजना छौँ, हाम्रो अङ्कलहरू अनि हजुरआमा, आन्टी, फुपूहरू सबैजना भएर जाँदैछौँ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ आजको हाम्रो थामडाँडा भन्ने ठाउँमा म घुमाउने छु यो भिडियोद्वारा। यो पर आउँदैछन् है सबैजना। उकालोमा साह्रो पर्छ भनेर, सास बढ्छ भनेर अहिले यहाँ अलिक सजिलो ठाउँमा आएर चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। यो पारीको जङ्गलबाट उकालो जानुपर्ने हुन्छ। अनि पारिपट्टि चाहिँ बोजूहरू चाहिँ अघि पुगिसक्नुभयो, हामी चाहिँ यहाँ पछाडि। यस्तो बाटोहरू हिँड्नुपर्ने हुन्छ। मिठो हुन्छ अङ्कल?
आमामामा, यसको यो खाने हो, यसको विशेष त्यो भित्री खानुहुन्न, त्यो गुराँसकै जस्तो ठक्क यसरी ए यो खाने होइन, फेरि यो सुत्ला चाहिँ यो खाने।
अमिलो हुन्छ। उकालो हिँडेको निकै छौँ हामी सबैजना, त्यहाँबाट पुग्न लाग्यौँ।
खाने बेला आनी के वातावरण पेसाब लाग्ने चाँडो डक्टरको नखोजिदिएपछि।
अनि फर्केर फर्किने झन्डै छुट्यायो। अनि अब दाजुभाइ नै उठिहाल्यो। हाम्रो मनेहरू सबै मलाई बसाल्ने भएर
हिँड्न नसकेको अवस्था।
पुग्न लागेको अवस्था है हामी चाहिँ थामडाँडा।
हल्लिँदै बस्दै भए पनि।
सिँढी नै सिँढी।
मोमोबाट लानु थाल्छ नानी।
ढुङ्गाको सिँढी नै सिँढी हामी जाँदैछौँ है त गाइज।
यो चाहिँ खोलाको बाटो हो। अहिले चाहिँ पानी नभएर हिँड्ने बाटो भएको छ।
यहाँ पानी आयो भने चिप्लिन्छ।
दुईटा काम छ हौ खोलाको नि, एउटा पानी आउँदा बग्ने, एउटा सुक्खा लाग्दा हिँड्ने।
हो नि।
पहाडमा त हाम्रो त्यस्तो।
उयो माथि नि गुराँसको फुल चाहिँ फुलेको रहेछ है।
हल्का रहेछ नि माथि।
अलिअलि अलिअलि छ होला सायद नि, अलिअलि भएन हुन्छ। हाम्रो गाउँघर पनि कमको चाहिँ छैन नि, घुम्ने ठाउँहरू यस्तो राम्रो राम्रो नेचुरल ठाउँहरू भयो, प्रकृतिले दिएको। त्यसमाथि पनि यो जङ्गलमा अब हामीले जान्यौँ भने सबै जडीबुटी छ।
नपर्ने, मिस्त्री लाएर बनाउनु नपर्ने, आफै बन्नेको ठाउँहरू हाम्रो त झन्।
अब यहाँनिर यो जङ्गलमा जङ्गलघारी मात्रै होइन, जडीबुटी पनि पाइन्छ होइन।
हो त अनि अर्ग्यानिक के भन्छ चितलहरू, बाघ, मृग सबै पाइन्छ हाम्रोतिर चाहिँ। अर्ग्यानिक खानेकुराहरू पनि पाइन्छ।
सबै अर्ग्यानिक, यहाँको हामी मान्छे अर्ग्यानिक। यस्तो डाँडा काँडाहरू छ, कस्तो शीतल हावा चलिरहेछ अहिले। अन्त
मन्द मन्द घाम।
लु त जा।
आयो हातमा सुनको बाला भन्ने त्यो लगाएर।
यो पारी चाहिँ एउटा कोठ रहेछ यहाँनिर। अनि पर पनि चौर छ, यो माथि बादल भइगयो। ओ माथि शिरमा हेर्नु त अङ्कल, त्यहाँनिर पोटलिङ्गोहरू फुलेको हो कि चाँप फुलेको सेतै छ। आयो आयो, यहाँ चाहिँ ऐँसेलु पनि फलेको रहेछ यहाँनिर, पाक्ने बेला चाहिँ भएको छैन होइन। अब चाहिँ हामी पुग्न लाग्यौँ, थाम डाँडा पुग्यौँ भन्दा पनि भयो। अब योभन्दा अलिकति माथिल्लो स्टेपमा हो। अन्त यति राम्रो डाँडा काँडा हरियाली छ, सबै सोतरै सोतर पलाएको रहेछ। अब चाहिँ हामी फाइनली हाम्रो गन्तव्यमा आइपुगिसकेको छौँ साथीहरू। यो चाहिँ डाँडा, अनि हामी थाम डाँडा आइपुग्यौँ।
अनि यता आएको छ।
आमामामामा, जुम गर्दा मनिषा, ऊ माथि डाँडामा यस्तो मिठो छ कि।
मेरो त जुम नै राम्रो देखाउँदैन। यो चाहिँ हिङखाबु गाउँ हो गाइस हाम्रो। यो बसिसक्नु भएको छ सबै। यहाँ चाहिँ पहिला हामीले नाचको पैसा उठाएर यहाँनिर हामीले पार्टी, के भन्छ, पिकनिक खाएको थियौँ नि यहाँनिर। कतिजनालाई थाहा छ, थाहा छैन होइन। अनि यही हो है हाम्रो थामडाँडा भन्ने ठाउँ चाहिँ यस्तै छ। हो, यस्तो दामी चौर छ। अब हामी ऊ परको चौरमा जानेछौँ। एकदम रमाइलो लागिरहेको छ।
मेरो मन्साजीको भ्लगमा लाइक अनि कमेन्ट सर सब्सक्राइब अनि सेयर गरिदिनु होला।
फरर
साथै म पनि गर्छु।
यो माथि माथि हुँदी चाहिँ कुहिरोहरू बसेर यस्तो राम्रो देखिरहेछ नि त। अनि यहाँ चाहिँ पुरा हावा चलिरहेको छ। हावाले के हालत बनाइदिइरहेछ भन्ने थाहा छैन। अब हामी उयो तलको डाँडामा जानेछौँ, ओह्रालो लाग्नेछौँ। अनि त्यहाँ बसेर हामी फोटोसोटो खिच्नेछौँ, भिडियो बनाउनेछौँ अनि खानेछौँ। ल ल, राम्रो छ, राम्रो छ। खाजा खाना रेडी भइसक्यौँ। पहिला सुरुमा हामीले खाजा खाने सल्लाह भयो, त्यस पछाडि मात्रै हामी फोटोहरू खिच्नेवाला छौँ। हामी यहाँ आफ्नो आफ्नो खाजाहरू निकाल्दैछौँ। आज के के छ भने चाहिँ यहाँनिर सिन्कीको अचार, चाम्रे माम, यहाँ भुटेको मकै, अनि मुरै, अनि चिया, अनि चिसो, अनि दुध चियाहरू छ है त।
यो चाहिँ प्योर दुध है।
बनाउने तयारी भइरहेको छ साथीहरू यहाँ चाहिँ।
चाउचाउ चाहिँ यता घोलौँ, धेरै जसो, थोरै जस्तो राखौँ।
यो जेठी छोरी, यता छ कान्छी छोरी, कान्छी बुहारी बिचमा।
यहाँनिर हुँदैछ।
बहिनी यता छ है ठुलो, झन् ठुलो गोरी छोरी।
हेलो।
अनि यता चाहिँ आमा।
के परे पर बा, के परे भन्छ?
सन्तान चाहिँ यत्रो भिडियो गर्दा।
गोरी भनेपछि पर प्रतिमाको बोजू। हुन्छ हिमाल चढ्नु।
देखाइराख्नु। यसो गर्नु पर्यो नि। कस्तो दामी देखेको नि, हाम्रो गाउँठाउँ पनि कमको त छैन। यहाँनिर चाहिँ फोटो खिच्ने कामहरू भइरहेको छ होइन। अनि यस्तो छ। अनि हामी चाहिँ टक्कसँगले आउनु बित्तिकै खाजा खायौँ के, किनभने हामी चाहिँ उकालोमा आएको अनि भोक लागेको थियो, त्यही भएर खाजासाजा खायौँ। अनि हामी चाहिँ अहिले फोटो खिच्ने क्रममा छौँ। जे होस्, राम्रो छ ठाउँहरू चाहिँ। सबैजना भएर फर्किँदै गरेको है साथीहरू, हामी चाहिँ घरतिर अब चाहिँ। यो माथिको चाहिँ सिदिङवा डाँडा हो। अनि यो थाम डाँडा भयो। बाई बाई थाम डाँडा। के हो, हामी चाहिँ यहाँ पछाडि दुईजना रह्यौँ। अनि अहिलेको चाहिँ यहाँनिर घाम पनि छेलिसक्यो होइन। अनि अब हामी चाहिँ जाँदैछौँ यो थाम डाँडालाई बाई बाई गर्दै अब हामी चाहिँ ओह्रालो लाग्दैछौँ है त साथीहरू। आजको हाम्रो थाम डाँडाको भिडियोहरू, डाँडाकाँडाहरूको भिडियोहरू, नामै थाम डाँडा। गुराँस भएको ठाउँमा आएर यहाँनिर हामीहरू अब घर फर्किने क्रममा।
सबैजना घर फर्किने क्रममा समी, अस्मी।
Hello guys.
उहाँ हेर्नु नि हाम्रो अङ्कलले चाहिँ। अरे हौ, आम्मा हो। अनि हामीले चाहिँ फुल पनि यति राम्रो सुन्दर पाइसकेको छौँ। अनि यहाँ चाहिँ हाम्रो फुपू र काका चाहिँ गुराँस टिप्नको लागि हरालुस तँ बिर कि म बिर भइरहेछ। अनि साथीहरू, मलाई चाहिँ जुका पनि आइसकेको छ होइन। ए, जुका पनि आइसकेको छ। कता कता गयो? ए, एकछिन है त। ए, जुका। वाउ, कस्तो राम्रो। अलि आउनु त। वाउ, क्या दामी।
ल। यस्तो नाकमा लाउँछ अनि।
जस्तै काटो ल।
के गर्ने?
हामी चाहिँ आज हाम्रो गाउँको थामडाँडा भन्ने ठाउँमा घुमेर, डाँडामा घुमेर फर्किसकेको छौँ। हाम्रो डाँडाकाँडाको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो? हाम्रो अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू यस्तै यस्तै हामी अझै ल्याउनेछौँ। अनि खुट्टामा जुका आइसकेको छ। हाम्रोतिर चाहिँ जुका लाग्ने समय पनि भइसकेको छ साथीहरू। अनि अब चाहिँ हामी घर फर्केको। हाम्रो आजको भिडियो चाहिँ यति नै। Bye bye.